राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, अहिलेका बहालवाला गृहमन्त्री एवं उप प्रधानमन्त्री रवि लामिछानेले बोल्यो मात्रै काम गर्न सकेन भन्नेहरूलाई दिए फेरि यस्तो जवाब। फेरि समाते एकै दिनमा तीन तीनवटा ठुला भनिएका माछाहरू समाते र फेरि गरे अर्को ह्याट्रिक। नक्कली भुटानी शरणार्थी प्रकरणका बादलको छोरा प्रतीक थापा लगायत मिचेन झा र लालीगुराँस सहकारीको 6 अर्ब ठगी गर्ने सुरेन्द्र भण्डारी जस्तो तीनवटा ठुला माछा छोपेको नेपालमा सम्भवतः कुनै इतिहास नै थिएन होला। यतिको हिम्मतवाला गृहमन्त्री राष्ट्रले पाउनु भनेको हाम्रो देशलाई ठुलो सफलता मिल्नु हो। उनले नो if but किन्तु परन्तु केही नभनी, चाहे त्यो सरकारभित्रकै कृष्णबहादुर महरा किन नहोस्, एमालेकै किन नहोस् अथवा शेरबहादुर देउबा वा आर्जु राणाकै निकटकै मान्छे किन नहोस्, सबैलाई कर्याप झ्याप पारेका छन्। जति पनि पक्राउ परे यिनीहरू सबै हिजो फरार भनिएका सेलाएको काण्ड थियो। तर अब यो केस लामिछानेको हातमा परिसक्यो, कोही उम्किन पाउँदैन। सहज पक्कै पनि छैन ठुलो माछा समाउन, त्यसको लागि बलियो जाल बुन्नै पर्छ। बलियो जाल बुन्न अलिकति समय त लाग्छ नै लाग्छ। यता रासपाका सभापति लगायत अरू 3 मन्त्रीहरूले एकपछि अर्को राम्रो काम गर्दै जाने, उता फेरि रासपाकै महामन्त्री मुकुल ढकालले 33वटा जिल्ला घुमेर आए, नेता कार्यकर्ताको मत बुझेर आए, रासपा सकिने भयो, विवेकशील साझा पार्टी जस्तो हुने भयो, घन्टीमा कालो लाग्यो भन्ने महामन्त्रीको भनाइले के स्पष्ट बुझ्न सकिन्छ भने उहाँलाई कसैले चलाएकै हो। हिजो भुटानी शरणार्थीको फाइल खोल्दा कसरी प्रहरीहरूलाई सरुवा गरेर फाइल बन्द गराइयो, अब त्यो फाइल रवि लामिछानेको हातमा परिसकेको छ। हेर्नुहोस् रविजी, हजुरले आफैले रोस्टमबाट भन्नुभएको थियो, चराको मुटु भएको मान्छे होइन रवि लामिछाने, सिंहको मुटु भएको मान्छे हो रवि लामिछाने भन्दै यो त्यसरी नै अगाडि बढ्नुहोस्। कति पनि खुट्टा नकमाउनुहोस्, कतैबाट पनि दबाब आए झिक्नुहोस् खल्तीमा भएको राजीनामा पत्र र डेट राखेर बुझाउनुहोस्। सुप्रिमो कमान्डर प्रधानमन्त्री प्रचण्डलाई भनिदिनुहोस् र सत्य तथ्य पत्रकार सम्मेलन गरेर। तर अब खुट्टा कमाउने छुट छैन हजुरलाई।